आइरहेको छ साँच्ची भोलामा अहिले नयाँ आइपिओ अस्ति दिवेन्द्र सरले फसाउन खोजिरहेछन् भन्दै हुन्थ्यो, त्यो त 705 भयो नि दिवेन्द्र सर। माबिलुङ के माबिलुङ
यस्तै हो सर, यो नयाँ कम्पनीहरूमा फसाउनै खोज्या हुन्छन्, लास्टमा फेरि सेटल भएर डस्ट तल नै आउँछ। तपाईँले एनएमआइसीहरू हेर्नु होला, 2600-2700 पुर्याइदिए होइन, लास्टमा 1200 1300मा आए, 1100 पनि आयो, 1000 पनि आयो। हामीले बुझ्नुपर्ने
डरले मैले चाहिँ डरले 600मा बेचिदिएँ, बेच्न चाहिँ मैले 400 अन्तिम 90 जतिमा लिएको थिएँ लिन चाहिँ। हजुरकै कुराले अलिक न अहिले डम्प गर्छन् कि भनेको लास्टमा आज 700 पुर्याएछन् क्या, त्यही भएर।
यस्तो हुन्छ क्या दिपक सर, एउटा कुरा म हजुरलाई सानो कुरा भने होइन, के हुन्छ भने मार्केटमा आज छेडी पैसा कमाइन्छ।
536 देखाउँछ त मेरोमा, के हो? ए सर, मेरोमा त 536 किन देखायो? हेलो,
700 मेरोमा 705 देखाइरहेको छ फेरि।
मैलुङ खोला भने होइन? Hello hello hello,
Mabilung sir, Mabilung त्यो त आवाज आएन,
Mabilung
नयाँ आएको क्या, नयाँ अस्ति भर्खर कारोबार।
705, माबिलुङ इनर्जी होइन?
हजुर हजुर, 500मा हुँदाखेरि कुरा गरेको थिएँ नि मैले सरसँग।
त्यो दिन त तपाईँको सप्लाई थुप्रै थियो त, आज पनि 61,000 किता काम भएको छ। के बुझ्नु पर्यो भने यहाँबाट
त्यो त तपाईँले चलाएको ब्रोकर अर्को 71बाटै कति 41बाटै कारोबार भइरहेको छ, त्यही भएर पनि बुझ्न खोजेको थिएँ अलिकति बुझ्न चाहिँ।
सर यो मेरो होइन 41 नम्बर, तपाईँहरूले अहिलेसम्म बुझ्नु भएको छैन सायद होइन? मेरो मैले चलाएको भए त बोलिहाल्छु नि म, मैले चलाएको छु। फेरि पनि म भन्छु यो नयाँ स्टकहरूको बारेमा अब आफै रिसर्च गर्नुहोस्, किनभने अहिलेको बेलामा हामीहरूले यही हो त्यही हो भन्न चाहिँ गाह्रो हुन्छ। मार्केट एकदम भोलेटाइल छ, 6 गुणा भयो तपाईँको पैसा काफी छ त, कति लोभ गर्ने होइन? अब सबै धन तपाईँलाई नै चाहियो र टुप्पोमा तपाईँ कसैलाई पेल दिनुहुन्छ र ऊ मरिहालोस् भन्ने सोच नै गलत हो नि।
यहाँ मै एउटा भिक्टिम त्यो उसको टिटिएल र सानबीको हो नि।
बिडिसी सर
बिडिसी त आइपिओ थिएन नि त, आइपिओ डङ्की माथि गयो भनेर किने, ढ्यापै किन्यो, 1200 कतिमा टिटिएल किन्यो, 800मा कतिमा सानबी किन्यो, स्वाट्टै त्यही दिनबाट घटेको घटेको घट्यो, अहिले कति आइपुग्यो।
तपाईँ 1200मा किन्नुभयो रहेछ सर। मैले अनि कति 1500 समथिङ 20-25 परेको, खै त्यो त ओह्रालो लाग्यो। अहिले फेरि यता हाइड्रोको फेरि सुईका सुई माथि जान्छ फेरि। यो दिपेन दाइ तपाईँको हो यो 41 नम्बर, यो मामिलुङ भन्ने त अनि 41 नम्बरले किनेको देखिन्छ। 10 किता परेको थियो आइपिओ, बेचियो, फेरि बढ्यो।
10 किता म हुनु होला डिफ्रेन्स।
दाइ यस्तो छ, अब यो सेकेन्डरीबाट सकिँदैन, कमसेकम आइपिओबाट कमाउँदा पनि खुसी हुनु परेन। स्थिति त्यस्तो।
मैले चाहिँ आइपिओबाट कुरा गरेँ होइन, मैले सेकेन्ड्रीमै हात हालेको थिएँ त्यही भएर।
त्यही 10 किता पनि बेचियो, त्यही पनि माथि हुइकियो फेरि। यो त अचम्मै ताल भयो मार्केटमा त, आइपिओ मात्रै बढ्ने, अरू त खै, अरू त नबढ्ने हो कि अब।
म पनि 10 कितामा विश्वास गर्छु, मार्केट त छोड्नु पर्ला जस्तो भइस।
त्यही त भनेको
हजुर आइपिओ हाल्नुहुन्छ कि हुन्न?
हाल्छ सायद हाल्छ, तर पर्दैन यार, मलाई त परेको छैन, थुप्रै भयो।
छु। मलाई पनि वर्षमा एउटा पर्छ, त्यसरी हाल्दै हाल्दैन म पनि।
मलाई त्यो त सबै त्यस्तै छ आइपिओको स्थिति अहिले।
यो आइपिओमा अहिले मान्छेहरूले पारेर टोपी लगाउने भनेको सेकेन्डरी मार्केटका हामीलाई हो कि एक्चुअल कुरा यो, हामीहरूको अवस्था धेरै दयनीय छ। मलाई त आफूलाई र यो मार्केटलाई हेरेर दया लाग्न थाल्यो कि आफूहरूमाथि। अब बन्दीपुर तपाईँहरू केबल कार जानु भएको छ कहिले? कोही गएको छ यहाँबाट बन्दीपुर केबल कार?
छैन छैन।
केबल कारै चल्दैन कि, नचलेको केबल कार सर्किट आइपिओको नाम
अन्त यो आइपिओ नबनिकन आएको?
होइन, बनिसक्यो तर कोही ग्राहक त हुनु पर्यो चढ्न।
ए दाइ तपाईँ एउटा बनाइनु नि त घरमै।
हेर्नुहोस् यो हो बन्दीपुर कार, चढ्यो यो ओर्लियो, चढ्यो ओर्लियो।
होइन दाइ, धनी मान्छेले बनाएको हो कि कसैले दाइ आफ्नै लागि पर्सनल?
के त सर, अब यही त भने मार्केटमा त्यो दिन टाढा छैन जुन दिन 50 रुपियाँमा आइपिओ मतलब कि आइपिओको सेयर बिक्री नहुने दिन पनि आउन सक्छ।
भएको, विगतमा भएको
एकदम हो, पहिले भएको थियो।
रिलायन्स लोटस भन्ने जुन कम्पनी हैन, जुन अहिले के भने आरएफपीएल भन्ने फाइनेन्स हो अहिले हैन,
रिभर फल्स हो होइन, आरएलएफएल।
आरएलएफएल रिलायन्स लोटस फाइनेन्स हैन, त्यही त हो। त्यो लोटस फाइनेन्स भनेर आएको थियो, सिभिल क्यापिटलले आइपिओ निकालेको थियो, अन्डर राइटिङ गरेको थियो, अन्डर राइटिङ गरेर त्यसको आइपिओ बिक्री नभएर 4 वर्ष केस चल्यो। उसले भन्छ यसले अन्डर राइटिङ गरेको थियो 100 रुपियाँमा लिनु पर्यो, उसले भन्यो म लिन्न। लोटस भन्ने थियो, त्यो आरएलएफएलमा मर्ज भएको मलाई जहाँसम्म याद छ है। बुझ्नुहोस् यो कुराहरू। ए बाबा साथीहरू, अहिले हरियो हरियो मात्र हेर्नु भएको छ, त्यो मार्केटको कस्तो दयनीय अवस्था छ त्यो मैले बुझिरहेको छु नि। मतलब
यो यसपालिको उसले के गर्ला, यो अब 29-30 गतितिर आउँदैछ नि फेरि राष्ट्र ब्याङ्कको, त्यसले के गर्ला?
सुताइदेला नि के भयो,
सुताइदिएला।
अरू हुन्छ के यो अवस्थामा? थाहा छ विदेशहरूमा यस्तो अवस्था आयो भने के गर्छन्, के गर्छन् होला भन्नुहोस् त?
विदेशमा त खोइ सबै माथि माथि गइरहेको हुन्छ सधैँ।
फ्रीमा पैसा बाँड्छन्,
ए
बचाउन, इकोनोमी बचाउन फ्रीमा पैसा पनि बाँडेको देखिएको छ। जापान भयो, स्विजरल्यान्ड भयो, लिने मान्छे हुँदैन, त्यो पनि हुन्छ फेरि त्यहाँ। हामी कहाँ त त्यस्तो हुँदैन। बुझ्नु पर्यो है साथीहरू, यस्तो सजिलो चाहिँ छैन जुन हजुरहरूले सोच्नु भएको छ।
यसको मतलब अब इन्स्ट्यान्ट चाहिँ गर्ने के त अहिले, जस्तै यो अहिले जुन चलिरहेछ सबै झिकेर बस्ने कि मतलब लगानीकै रूपमा छोडिदिइरहने कि अथवा थपिरहने?
हेर्नुहोस्, फेरि मैले भने 3वटा गोल्डन रुल जहाँ लागू हुन्छ त्यहाँ छिर्ने, अरू कतै छिर्ने होइन। अरू कहीँ पनि छिर्नु भने हवन गर्दा हात जल्छ, हात डरिहाल्छ, हात डर्यो भने अस्पताल जानुपर्छ। रेमिटेन्स ले नै थामेको। फेरि म भन्छु, यो त तपाईँको 7500 अरब रुपियाँ मार्केटमा छ, जसले गर्दा तपाईँ हामीले सास फेर्न पाएका छौँ। यदि यही लिक्विडिटी टाइट हुन्थ्यो भने मान्छेहरू 1800 भन्छ, म भन्छु 1800 छोड्नुहोस्, 1100मा टिक्दैन थियो मार्केट। अरू भन्नुहोस्।
दिपेन दाई, यो मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, यो विष्णु सुवेदी भन्नेको यो के भन्छ बजारको चिरफार भन्नेमा आइरहेको थियो होइन सर? यो अहिले अब यो एनपिएल के के ब्याङ्कको के के फाइनान्सको समथिङ के अहिले एनपिएल त्यसले गर्दा यो ब्याङ्कहरू यो फाइनान्सहरू त अब यिनीहरू सकिएको, यिनीहरू डामाडोल भयो, अब बजार त कामै छैन भन्ने खालको कुरा उहाँले राख्नुभएको थियो।
जय सियाराम दाई, जय श्रीराम साथीहरू।
कि अब बजार फिनिस नै हुनेवाला हो कि के हो र दाइ?
हेर्नुहोस्, बजारमा जहिले पनि दुई पक्ष हुन्छ। एउटा हुन्छ पोजिटिभ पक्ष, जुन लिक्विडिटी छ मनी मार्केटमा, त्यो एउटा पोजिटिभ पक्ष हो। एउटा हुन्छ नेगेटिभ पक्ष, अनस्टेबल गभर्मेन्ट, सेयर बजारको लागि कुनै नीति नियम नआउने, अर्थमन्त्रीज्यूले भनिदियो हो यो लागू गर, तर लागू के के भयो, कहाँ भयो, कुनै 2-3 महिना भइसक्यो लागू भएको केही थाहा छ तपाईँलाई? होइन? आदेश दिने पनि त्यस्तै, लिने पनि त्यस्तै हो। हस् हजुर गरिस्यो होइस्यो,
थियो 25 करोडको अनि क्याप खोल्यो भने मार्केट त हुरहुर बढ्छ है, टेर 3200 कहाँ हो र 5000 7000 पुग्छ भन्दै हल्ला गर्नु, बजारमा फेरि यहाँ नेप्से हेऱ्यो भने फेरि झन् तल तल गइरहेछ। यो के अनौठो खालको के हो यो?
कस्तो हुन्छ कि यदि तपाईँलाई मान्नुस् एक बलमा 6 रन चाहियो भने त्यसको भ्याल्यु हुन्छ है, तर तपाईँलाई 0 बलमा 6 रन चाहियो भने त्यसको कुनै भ्याल्यु छ? त्यस्तै यो क्याप जुन बेला हटाउनु पर्ने थियो त्यस बेला त्यसको भ्याल्यु थियो। समयले डिटरमाइन गर्छ। आज त्यो 25 करोडको कुनै भ्याल्यु नै छैन। र यो सोच्नुहोस्, अल टाइम हाईमा पुगेको छ हाम्रो लोनहरू सेयर बजारको 144 अरब रुपियाँ चुकाउनु पर्यो भने मार्केट कहाँ जान्छ हजुर? सोच्नु होला त, कहाँ घटेको छ यार बुल गाई, कहाँ कुन दुनियाँमा हुनुहुन्छ?
अन्त बढेकै छ, मैले पनि न्युज पढाएको थिएँ दाइ। अन्त यो पैसा लिएर अनि घटाउन लिएका कि बढाउन लिएका हो मार्केटलाई दाइ लोन चाहिँ?
ती बिचराहरूले जसले लोन पाएका छन् तिनीहरूले केमा पाएका छन्? उनीहरूले हाई क्यापहरूमा लोन पाएका छन्।
हजुर।
बुझ्नुहोस् है, तिनीहरूले केमा पाएका छन् लोन? हाई क्यापमा। उनीहरूले लो क्याप वा यो थर्ड ग्रेड कम्पनीहरूमा लोन पाएन, बुझ्नुभयो? उनीहरूले केमा पाए? कमर्सियल ब्याङ्कहरूमा लोन पाए। उनीहरूले केमा लोन पाए? एनआरआइसीमा पाए, नन लाइफमा पाए, लाइफमा पाए, बुझ्नु भएन? तिनीहरू बढ्ने सम्भावनै छैन। सेयर किन्यो थाती पर्यो, सेयर किन्यो राख, किन्यो राख। मलाई त के लाग्छ भने आउने 6 महिनापछि त सबैभन्दा ठुलो आन्दोलन गर्ने त्यही लोन लिने मान्छेहरू हुन्। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, बुझ्नुभयो?
दाइ दुर्गा प्रसाई फेरि अर्कै छ त दाइ। दुर्गा प्रसाई ल थुनियो अरे भनेपछि मार्केट बढ्ने भनेर हल्ला हुन्छ क्लब हाउसतिर। फेरि दुर्गा प्रसाई ल खुल्यो अरे भनेपछि मार्केट ल डाउन होइन। दुर्गा प्रसाईले मार्केट चलाएको हो कि जस्तो लाग्न थाल्यो दाइ।
हाम्रो यहाँ बोलेका छौँ एकपल्ट दुर्गा प्रसाई थुनी अब मार्केट बढ्छ, कसैले बोलेको छ यहाँ? कसैले बोलेको छ यहाँ?
यहाँ बोलेको छैन दाइ, क्लब हाउसतिर त्यो उसमा चाहिँ फेसबुकमा पुरै सुनिन्छ।
म मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् नि। अब तपाईँले गलीमा नुक्कडमा हैन, अनप्रोफेसनल मान्छेहरूको क्लब हाउसमा, अनप्रोफेसनल मान्छेहरूको फेसबुकमा, टिकटकमा कुरा सुन्नुहुन्छ भने गल्ती उनीहरूको कि तपाईँको? कसको गल्ती? गल्ती उनीहरूको। बिचराहरूको बुद्धि विवेकले जति भ्याउँछ त्यति नै बोल्छ नि। पहिला म पनि त त्यस्तै थिएँ नि, तर फार साइटेड हुनु, अलिकति बुझेर बोल्नुमा धेरै फरक छ नि, बुझ्नुभयो? अब सो गल्ती उनीहरूको होइन जसले यो कुरा बोल्छ कि दुर्गा प्रसाई भित्र गयो भने जेल जान्छ। जेल जानुहुन्न दुर्गा प्रसाई। उसले केही अराजक गरेको भए, उसले कसै कुनै तोडफोड गरेको भए, उसले केही त्यस्तो गतिविधि गरेको भए जेल जानु पर्थ्यो। तर बोल्न बित्तिकै भित्र हाल्नु सरकारको निन्दनीय कदम छ। दुर्गा प्रसाईसँग मेरो धेरै कुरा मिल्दैन, दुर्गा प्रसाईसँग मेरो धेरै कुरा मिल्नेवाला पनि छैन, हैन? तर दुर्गा प्रसाईलाई गलत ढङ्गले भित्र हाल्नु गलत हो, त्यति चाहिँ म भन्न सक्छु।
तर अराजक किसिमले नचाहिँदो कुरा त धेरै बोल्छ नि। अब हाम्रो जाँड खाएर नबोल्ने कुरा नि बोलिदिन्छ उसले, त्यो कुरा त गर्नु भएन
बोल्न बित्तिकै भित्र हाल्नुपर्ने केही कारण मैले चाहिँ देख्दिनँ।
होइन, अति नै बढी गरिरहेको थियो नि त अहिले लास्टमा त त्यो जनता भड्काउने हिसाबले।
होइन, यस्तो हो, उसलाई सम्झाउने भन्ने होइन, तर भित्रै हाल्नुपर्ने खास त्यस्तो कारण त थिएन। अब त्यो के के सरले भन्नुभएको कुरो पनि ठिकै हो, उसले एकदम नकारात्मक पारेको थियो नि त, सेन्टिमेन्ट।
त्यो अब लोन लिए भनेर अनि लोन मिना गर्ने रे सबैको, अनि त्यो माइक्रो फाइनेन्स त्यो मिल्दैन नि त।
होइन, त्यो त ठिक होइन नि त। होइन, यस्तो हो नि त, बोलेर
अनि त्यस्तो कुरा गरेर कहाँ हुन्छ त? अनि नचाहिने कुरा गरेर हावा हावा बोलेर त कहाँ हुन्छ त?
होइन, बोल्न त यस्तो हो नि त, त्यो बोलेर उसले आफ्नो भ्यालु घटायो नि त, तर एक्ज्याक्टली त्यो त हुँदैन नि त, वास्तविकता रियालिटी त हामीलाई थाहा छ नि त।
होइन, समाजमा अति नै भने वाक स्वतन्त्रता छ भन्दैमा चाहिँ प्रधानमन्त्रीलाई त्यस्तो, त्यो पनि लेडिजलाई त्यस्तो कुरा भन्नै मिल्दैन, त्यही भएर थुन्नुपर्ने हो। साइबर कानुन लाग्छ अरूले चाहिँ अलिकति केही भन्दाखेरि भने एउटा बिचरा त्यस्तो चाहिँ प्रधान न्यायाधीश भइसकेको महिलालाई त्यस्तो कुरा भन्नुहुन्छ, त्यो चाहिँ एकदम नचाहिँदो कुरा, दुश्मनले पनि त्यो
त्यही अब त्यो त व्यक्तिगत रूपमा त्यसरी उस गर्यो होइन। प्लस चाहिँ उसले चाहिँ अब लोन मिना गर्नुपर्छ, माइक्रो फाइनेन्स नतिरे हुन्छ, ब्याङ्कलाई जो जो लोन तिर्न छ नतिरे हुन्छ, यो खालको कुरा त साह्रै अब यो अपराजक शैलीको यो त अलि अति भयो नि यो त।
कति नै हुन्छ। हो, अति नै अति नै अति नै हो।
कुरा बोल्या छ, तर त्यसको मतलब यो होइन कि उसलाई हामी मात्र बोल्ने अभिव्यक्तिको आजादीलाई हामीले कसैको रोक्न सक्दैनौँ, बुझ्नु
त्यसो सबैले त्यही बोल्न थाल्छ नि, भोलि अनि देशै अराजक हुन्छ नि त।
होइन? तर तपाईँले डिमान्ड त राख्न पाइयो नि 20 लाख रुपियाँ,
डिमान्ड राख्न के पाए त्यही बोलेर राख्न पाइएन नि, त्यो चाहिँदो मात्रामा कानुनभित्र बसेर बोल्नु पर्यो डिमान्ड राख्न।
तर तपाईँले भित्र अहिले जुन विषयमा भित्र हालेको छ त्यो हाल्न पाइँदैन नि हजुर। दुर्गा प्रसाईको त सबैभन्दा बढी क्रिटिसिजम गर्ने व्यक्ति मै होला नि।
धेरै छन् छन त, एउटा तपाईँ पनि हो।
त्यसमा
होइन, दिपेन दाइले नि निकै क्रिटिसाइज गर्नुहुन्छ गर्न त, तर त्यो अलिकति अराजक शैली भयो क्या।
गर्नुहुन्छ।
त्यसरी लोन मिना गर्नुपर्छ, अब लोन लिएर सरकारले चाहिँ फसायो, जनताहरूलाई डुबायो, अब उसले तिर्नुपर्छ भन्ने खालको त निकै नै यो त हुँदै भएन नि। यस्तो खालको कुरालाई पत्याएर अनि फेरि जनताहरू पनि त्यस्तै फेरि होइन।
त्यो मात्रै भनेन नि, राजमार्गमा आएर बस्छु भन्यो, अनि यो आइपिएल वाला कुरा पनि आएको थियो, राजमार्गमै बसिन्छ अब भनेपछि त अनि त्यो साह्रै सबै जनताहरू हुन्छ नि, त्यो चिन्तित सबै नराम्रो हुन्छ नि जनताको माइन्डमा, राजमार्गमै बसिदिन्छ भनेपछि के होला हालत भन्ने हुन्छ नि। अनि सरकारप्रति जनताको त त्यो विश्वासै जान्छ नि। त्यो भएर एकपल्ट ल्याएर के गरिहालौँ भन्ने हिसाबले चाहिँ भइहालेको हो।
तर दिपेन दाइ यो के अब एउटा जहाँ एउटा दुर्गा प्रसाई एकजना व्यक्तिसँग सरकारले कस्तो कानुनी कारबाहीमा लिन नसके एकजना व्यक्तिसँग सरकार नै डराउनु पर्ने अवस्था यो के हो? नेपालको अवस्था यो के बुझ्नुहुन्छ तपाईँले? एकजना व्यक्तिसँग नेपाल सिङ्गो सरकार आफ्नो हातमा भएको पहिल्यैदेखि अहिले हो र अहिले नयाँ सरकार पनि डराइरहेछ भनेको अब जहाँ एकजना व्यक्तिसँग साँच्चीकै हाम्रो सरकार नेपाल साँच्चीकै कमजोर हो, सरकार कमजोर हो कि के हो यो?
राधा वल्लभ श्री हरिवंश।
सरकार कमजोर पनि हो, अनैतिक पनि हो, असंवैधानिक पनि हो। त्यसैले अहिले चाहिँ धेरै कुरा हामीले हेर्नुपर्छ। हामीहरूले के बुझ्नु पर्यो भने आफूलाई हामीले सही ढङ्गले होइन अगाडि राख्नको लागि धेरै इम्पोर्टेन्ट छ कि अहिलेको करेन्ट सिचुएसनबाट हामी कसरी बचेर निस्किन सक्छौँ र कसरी आफ्नो ज्यान मालको सुरक्षा भने, ज्यान र माल भनेको आफ्नो ज्यान र आफ्नो पैसाको सुरक्षा हामीले कसरी गर्न सक्छौँ, त्यो धेरै इम्पोर्टेन्ट हुन्छ है। आज त अहिले भर्खर कसको फोन आएको थियो सोच्नुहोस् त, कसको फोन आएको थियो अहिले भर्खर मलाई, कसैले गेस गर्न सक्छ?
अब ऊ खोरमा छ उसो तपाईँको आयो भन्नु भने।
त हाम्रो उसको होला त्यो अस्ति परेको थियो नि वार राति।
खलासीको। खलासीले भन्छ कि म त्यो डिएनए टेस्ट देखाउन आउँछु होइन। सो के बुझ्नुहोस् भने अराजकता यति बढिसक्यो होइन, बदमासी यति बढिसक्यो, हाम्रो देशमा कानुनको राज्य भनेको छँदै छैन होइन। यी बदमासहरूलाई
वा हो दाइ, यो त तपाईँले दामी भन्नुभयो दाइ, एकदमै पोइन्टको कुरा गर्नुभयो, मजा आयो दाइ, सही हो।
के सोध्छन्, चारजना केटा बोक्छन् अनि आफूलाई हिरो सम्झिन्छन् होइन। र हिरोगिरी केमा छ त्यो त देखाउनु पर्यो नि। हिरोगिरी यिनीहरूले जति बनाउन खोजिरहेछ आफूलाई हिरो, यिनीहरूले टिआरपी खोज्या हो कि पालेहरूले टिआरपी खोज्या हो। हामी दिन्छौँ, पुरा टिआरपी दिन्छौँ। ए बाबु सुभाषजी, तपाईँले पैसा दिनुभएको छ मलाई सेयर गफ सुन्नको लागि? छैन नि, मैले हजुरलाई ब्लक गरेँ।
मेरो गफ सुन्न आएकै होइन भने मेरो लाइफमा के गरेर सेयरको बारेमा किन सुन्नु पर्यो? मलाई मेरो लाइफ हो, म जे मन लाग्छ बोल्छु होइन। तपाईँलाई सुन्न मन लाग्दैन तपाईँ अर्को सिफ्ट गर्नुहोस् होइन। कि गलत हो यसमा कुरा? सुमित बाबु
ठिक हो त, एकदम ठिक हो नि। मन पर्दैन भने त्यतातिर किन जाने, थपक्क न अर्कोतिर लागे भइहाल्यो नि आफ्नो बाटो।
भइहाल्यो नि, यो त टाउको दुखाइ गर्ने विषय नै होइन नि कसैले होइन।
अरूतिर जाने आफ्नो बाटो लाग्ने नि, नजाने गाउँको बाटै नजाने, सकिहाल्यो।
धेरैतिर आइरहेको छ सेयरको कुरा धेरैतिर गइरहेको छ नि, उतातिर गइहाल्यो होइन। सेयरको कुरा जे सुन्नु सेयर मात्रै होइन, अनेक अनेक कुरा स्पेनिस भाषादेखि फ्रेन्च भाषादेखि अनेक अनेक आइरहेको छ त।
सबै कुरा भइरहेछ त होइन। सो अझ सिमरा हो कि जाओस् न त। सिमराको बारेमा म केही बोल्न चाहन्न, फेरि पनि म भन्छु होइन, कसैले यो सोच्ला मान्छे देशमा जहाँ पनि घुम्न आजाद छ र कुनै व्यक्ति वा समूहले कसैलाई रोक्न सक्दैन, त्यति चाहिँ म मान्दछु। त्यस्तै थुप्रै गल्ती होला दुर्गा प्रसाईको, थुप्रै अरू केसेसहरू पनि छन् उसमाथि, तर कुनै अहिले जुन केसमा भित्र हालेको छ त्यो मलाई चित्त बुझेको छैन। त्यस्तै यो मैले भने नि सबैले बोल्न मौका पाइरहेछ त, आउनुहोस् नि यार, के भएर बोल्ने मौका यहाँ त हामी खोजिरहेछौँ मान्छे बोल्ने।